एचजी वेल्सले भनेका छन्, पद, प्रतिष्ठा, धन, सम्पत्ति यी कुराहरू मात्र सफलता होइनन्। सफलताको लागि तपाईँ जीवनमा के लक्ष्य लिनुभएको छ, सर्वोत्तम कसरी तपाईँले त्यो लक्ष्य सर्वोत्तम काम गरेर कसरी प्राप्त गर्न सक्नुहुन्छ, त्यो सफलता हो। हामीलाई के लाग्छ, हामी सफल हुनु भनेको खुसी हुनु हो। हामी आफ्नो लागि केही काम गर्छौँ र खुसी हुन्छौँ, तब हामीलाई सफलता यही हो जस्तो लाग्छ। धन, सम्पत्ति, पद, प्रतिष्ठा यी हामीलाई सम्पत्ति जे जति छन् यी नै सफलता हो जस्तो हामीलाई लागिरहेको हुन्छ। तर वास्तवमा यी सबै कुराहरू त अर्कालाई दुःख दिएर पनि, परपीडक भएर पनि प्राप्त गर्न सकिन्छ। खुसी अर्कालाई पीडा दिएर पनि प्राप्त गर्छ मानिसले। त्यसकारण खुसी मात्र, सम्पत्ति मात्र, पद, शक्ति, प्रतिष्ठा मात्र सफलता हुन सक्दैन। सफलता भनेको तपाईँ जीवनमा के लक्ष्य लिनुहुन्छ, त्यो लक्ष्य प्राप्त गर्नलाई तपाईँ कसरी काम गर्नुहुन्छ, सर्वोत्तम कसरी दिनुहुन्छ आफ्नो। त्यो लक्ष्य प्राप्त गरिसकेपछि त्यो लक्ष्यबाट तपाईँले काम गरिरहँदा अरूलाई के लाभ हुन्छ, अरू मानिसहरूलाई के लाभ भइरहेको हुन्छ, यी सबै कुराहरूको सम्मिश्रण हुने गर्दछ सफलता। मानिस इमोसनल हुन्छ, मानिस सेन्सिटिभ हुन्छ। हामी इमोसनल र सेन्सिटिभ दुईटालाई एकै ठाउँमा मिसाएर सफलताको परिभाषा गर्ने गर्दछौँ। इमोसनल मानिसहरूले कसरी सोच्ने गर्छन्, उनीहरू केवल म भन्छन्, म फुल्नुपर्छ, म फुलेर त अरूलाई बास्ना दिन सक्छु नि, उनीहरूको यस्तो सोचाइ हुने गर्दछ र उनीहरू म म ममा मात्र केन्द्रित हुने गर्दछन् इमोसनल मानिसहरू। र उनीहरूलाई के लाग्दछ भने म पहिलो शर्त हो, म खुसी हुनुपर्दछ, मैले प्रेम गर्छु म मेरो खुसीको लागि, म मेरो परिवारलाई हेर्छु मेरो खुसीको लागि, यो हामी सोच्ने गर्दछौँ भने यो एउटा स्वार्थी भावना हो। तर तपाईँ सेन्सिटिभ हुनुभयो भने सेन्सिटिभ मानिसले के काम गर्छ, ऊ सेन्सिटिभ छ भने उसले तपाईँ म भनिरहँदाखेरि उसले छेउछाउमा पनि विचार गरिरहेको हुन्छ। उसले आफू सफल बनिरहँदाखेरि अरू छेउछाउका मानिसहरूलाई पनि खुसी दिने प्रयत्न गरिरहेको हुन्छ। सेन्सिटिभ मानिसले कम्तीमा पनि 8-10 जना आफ्ना वरिपरिका मानिसहरूको भावनालाई पनि कदर गर्छ। उसले प्रेम गर्छ भने उसले मैले खुसी हुनको लागि प्रेम गरेको हुँ मात्र भन्दैन, जसलाई उसले प्रेम गरिरहेको हुन्छ उसलाई ऊ खुसी दिने प्रयत्न पनि गरिरहेको हुन्छ। त्यो सेन्सिटिभ मानिस यदि आफू कारमा गइरहेको छ, उसले बाटोमा जाडोले कामिरहेको कोही बच्चा देख्छ भने उसले त्यहाँ कार रोकेर त्यो बच्चालाई केही गर्ने हिम्मत गर्छ, उसको त्यो भावना आउने गर्दछ। र सेन्सिटिभ मानिस नदी जस्तो हुने गर्दछ। जब नदी आफ्नो लक्ष्यमा गइरहेको हुन्छ, सागर उसको लक्ष्य हुन्छ, आफ्नो लक्ष्यमा गइरहेको नदीले वरिपरि हरियाली दिइरहेको हुन्छ, सिँचाइ गरिरहेको हुन्छ र वरिपरि पनि खुसी बाँडिरहेको हुन्छ नदीले। र सफल मानिस त्यही हो जो आफूले सर्वोत्तम चिज प्राप्त गर्ने, आफ्नो लक्ष्य, आफू यो धरतीमा आउनुको कारण थाहा पाएर अरूलाई पनि खुसी दिने प्रयत्न गर्दछ।